Hello and welcome to BP Regmi classes. र आज तपाईहरुलाई Nepali to English translation day 9 मा फेरि पनि स्वागत छ। र आज हामीले कुरा गर्न लागिरहेका छौँ test your English grammar knowledge. हजुर, आज चाहिँ तपाईको इङ्ग्लिस ग्रामरको नलेजको टेस्ट रहेको छ। हजुर, आज मैले तपाईहरुमा 10वटा क्वेसन लिएर आउनेछु र 10वटा क्वेसन हुन्छन् र त्यसमा केही अप्सनहरू हुन्छन् र त्यसमध्ये तपाईले चुज गर्नुपर्ने हुन्छ के हुन्छ भनेर। ओके, सो आउनुहोस् सर, स्टार्ट गरौँ Nepali to English translation day 9 हाम्रो टेस्ट। र टेस्टको फर्स्ट क्वेसन रहेको छ, he knows the girl dot dot is wearing black shirt. He knows the girl dot dot is wearing black shirt. कुन चाहिँ हुन्छ option? Which, who, where. He knows the girl dot dot is wearing black shirt. अब भन्नुहोस् तपाईँलाई के लाग्छ, विच लाग्छ कि हु लाग्छ कि वेयर लाग्छ भन्दाखेरि, so he knows the girl, यसको सही अप्सन हुन्छ हु। ओके, यसको सही एन्सर हुन्छ हु। हजुर, यहाँ हामीले हु लेख्नुपर्ने हुन्छ। He knows the girl who is wearing black shirt. Okay, next क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हाम्रो यस प्रकार रहेको छ, her sister is dot dot RJ in a local radio channel. Her sister is dot dot RJ in a local radio channel. Option छन् a and the. A and the कुन होला जस्तो लाग्छ तपाईँलाई? Her sister is a RJ in a local radio channel yeah an yeah the, के लाग्छ तपाईँलाई? छिटो छिटो सोच्नुहोस् है, अब हाम्रो टाइम बितिराखेको छ। आशा छ तपाईँहरूले सोचिसक्नु भएको छ। र यहाँ तपाईँको के एन्सर हुन्छ भने यहाँ चाहिँ यसको करेक्ट एन्सर आरजेको अगाडि तपाईँको एन लाग्छ। हजुर, यहाँ आरजेको अगाडि एन लाग्छ। किन त भन्दाखेरि तपाईँलाई थाहै छ भवेल अर्थात् एआइओयुसँग चाहिँ एन लाग्छ र कन्सोनेन्टसँग अ लाग्छ। सो अब तपाईँले सोध्न सक्नुहुन्छ यहाँ त आरजे भनेको त अब आर भनेको त तपाईँको के हो त भन्दाखेरि कन्सोनेन्ट हो हैन। सो कन्सोनेन्टको अगाडि कसरी तपाईँको एन लाग्छ त भन्दाखेरि तपाईँले एउटा कुरा के ख्याल राख्नुपर्छ भने आरजे भन्दाखेरि आर आयो नि त, आर त्यो साउन्ड भन्दाखेरि आ आयो नि त सुरुमा आरजे भन्दाखेरि। सो त्यो सुरुमा साउन्ड आ भनेको त भोवेल साउन्ड सुन्ने छ कि, त्यही भएर त्यसको अगाडि चाहिँ हामीले यहाँ एन लगाएका हौँ है। So her sister is an RJ in a local radio channel. Okay, so अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेक्स्ट क्वेसन छ, there is not dot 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 water in the pool. There is not dot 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 water in the pool. कुन चाहिँ अप्सन करेक्ट हुन्छ? सम हुन्छ कि एनी हुन्छ कि म्यानी हुन्छ? There is not dot dot water in the pool, some, any or many. So कुन चाहिँ अप्सन होला जस्तो लाग्छ? प्लिज सोच्नुहोस् यसको बारेमा। सम लाग्छ कि एनी लाग्छ कि म्यानी लाग्छ? म अब यसमा कुरा गर्न गइरहेको छु। म हजुरलाई एउटा काम सजिलो गरिदिन्छु। तपाईँको यो यहाँ म्यानी हुँदैन, सो भनेपछि सम या एनी हुन्छ। अब कुन चाहिँ होला सोध्नुहोस्। ओके, म फेरि अब तपाईँहरूलाई भनिदिन्छु, यहाँ सम र एनीमा तपाईँको यसको करेक्ट एन्सर हो any. There is not any water in the pool. किन त भन्दाखेरि तपाईँको जुन एनी भन्ने कुरा पोजिटिभसँग पनि लाग्छ, नेगेटिभसँग पनि लाग्छ है। यहाँ एनी भनेको अब यो नट भनेपछि नेगेटिभ हो, नेगेटिभसँग तपाईँको के लाग्यो त भन्दाखेरि एनी लाग्छ, तर पोजिटिभसँग मात्रै के लाग्छ त भन्दाखेरि सम लाग्छ है। सो पोजिटिभसँग मात्रै सम लाग्थ्यो, तर यहाँ त्यस्तो सेन्टेन्स छैन हैन, यहाँ नेगेटिभ छ। अनि यहाँ पोजिटिभ र नेगेटिभ दुइटैसँग हाम्रो के लाग्छ? एनी लाग्छ। सो यहाँ चाहिँ यसको करेक्ट एन्सर चाहिँ एनी हो। There is not any water in the pool. Okay, next क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, he has dot dot many plays, write, wrote, written. He has dot dot many plays. कुन चाहिँ हुन्छ होला? यो एकदमै सजिलो रहेको छ। राइट हुन्छ कि रट हुन्छ कि रिटन हुन्छ? प्लिज सोध्दै जानुहोस्। ओके, म भनि नै हाल्छु। तपाईँ यसमा तपाईँलाई थाहै होला ह्याजसँग के लाग्छ? ह्याजसँग भित्री लाग्छ है, ह्याजसँग भित्री लाग्छ। भनेपछि he has अब राइट, रट, रिटन भनेपछि रिटन चाहिँ हाम्रो भर्बको थर्ड फर्म हो। So he has written many plays हुन्छ। ओके, सो यो पनि सकियो। अब हामी क्वेसन नम्बर 5 तिर जाउँ। हाम्रो क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, dot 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 I take your pen, dot dot I take your pen, need, may, use. एकदमै सजिलो क्वेसन रहेको छ। Dot dot I take your pen, need, may, use.
अब तपाईँले के बुझ्नुपर्छ भने कुनै पनि त्यहाँ वर्ड राख्दाखेरि त्यसको मिनिङ आउनुपर्ने हुन्छ हैन। सो यसमा चाहिँ हामीले कुन चाहिँ एन्सर राख्दाखेरि ठिक होला त भन्दाखेरि यहाँ चाहिँ यसको करेक्ट एन्सर चाहिँ मे हुन्छ। सो यहाँ चाहिँ हामीले भन्छौँ may I take your pen. So यही नै करेक्ट एन्सर हो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ we dot to follow the traffic rules. We dot to follow the traffic rules है। सो अब यहाँ आउट, should, most भनेर आएको छ। तपाईँलाई के लाग्छ कुन चाहिँ एन्सर करेक्ट हुन्छ त भन्दाखेरि अब म तपाईँहरूलाई सजिलो गराइदिन्छु, यो मोस्ट चाहिँ हुँदैन। ओके, अब आउट र सुडमा कुन हुन्छ त? अब यहाँ टु लगाएको छ र हामीले के बुझ्न पर्यो भन्दाखेरि हैन, यहाँ टु लगाएको छ र यसमा हामीले के बुझ्न पर्यो त भन्दाखेरि यस्तो अनुशासन सम्बन्धी काम गर्नु पर्यो भने त्यसमा चाहिँ हामीले आउट लगाउँछौँ है। So she ought to follow the traffic rule भन्ने हुनुपर्छ यसको एन्सर है। She ought to follow the traffic rule. So which is our correct answer. अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, when I was young I dot dot climb trees. When I was young I dot dot climb trees. Should, can or could. Should, can or could. तपाईँलाई कुन लाग्छ, कुन चाहिँ करेक्ट एन्सर हो प्लिज कमेन्ट गर्नुहोस्। र तपाईँले कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नु होइन। यहाँ अब यहाँ चाहिँ मैले 10वटा क्वेसन दिएको छु, 10वटामा तपाईँको 4वटा मिल्यो, 5वटा मिल्यो, 8वटा मिल्यो, कतिवटा मिल्यो। र यसको पास मार्क्स चाहिँ 5 हो है। 5 आएको छ भने तपाईँ पास, पाँचभन्दा कम आएको छ भने फेल, 5भन्दा बढी आएको छ भने अब कति आएको छ तपाईँ लेख्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ यसको करेक्ट एन्सर चाहिँ कुड हुन्छ। किनभने कुड नै किन हुन्छ त भन्दाखेरि यो when I was young भनेपछि त्यो पास्ट टेन्समा छ। सो पास्ट टेन्सको लागि चाहिँ हामीले होइन could use गर्छौँ। So when I was young I could climb trees भनेर हुन्छ। ओके, अब त्यस्तै गरी नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, I haven't bought dot dot milk today. I haven't bought dot dot milk today. यो अघिकै जस्तै क्वेसन रहेको छ है। यस्तै क्वेसन मैले योभन्दा अगाडि पनि सोधेको थिएँ र यसको एन्सर भनेको थिएँ। पक्कै पनि तपाईँलाई थाहा भइसक्यो, I haven't bought any milk today है, एनी नै लाग्छ यसमा पनि। ल अब फेरि अब हामी क्वेसन नम्बर 9तिर जाउँ। क्वेसन नम्बर 9मा के भनेको छ, Ram climb dot Mount Everest, a and the. अब अ एन्ड the, अब यो सजिलो छ। हामीले के पढाएका थियौँ त भन्दाखेरि दको प्रयोगमा भन्दाखेरि पहाडका कुराहरू, पहाडसँग चाहिँ तपाईँको द लाग्छ भनेर भनेको थियौँ। So Ram climb the Mount Everest भनेर हुन्छ। अब यसपछि अब हामी क्वेसन नम्बर 10मा जान्छौँ। क्वेसन नम्बर 10मा अप्सन दिएको छैन। क्वेसन नम्बर 10 जस्ट नेपालीमा लेखिएको छ, मसँग एक पेन हुनुपर्छ, मसँग एक पेन हुनुपर्छ। अब यसलाई इङ्ग्लिसमा ट्रान्सलेसन गर्नुहोस् भनेर भनेको छ, के हुन्छ होला भन्दाखेरि मसँग एक पेन हुनुपर्छ, हुनुपर्छलाई सुड भनिन्छ। सो अब मसँग भनेको छ, सो अब यसको ट्रान्सलेसन हुन्छ I should have a pen, I should have a pen, I should have a pen. So यसरी चाहिँ हामीले आज 10वटा 10वटै क्वेसन गऱ्यौँ र तपाईँको कतिवटा मिल्यो कमेन्ट गर्नुहोला र अन्तिमसम्म यो भिडियोहरूमा त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.